खोमा, खोमा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा खोमा भनेको नेपाली भाषामा भेट्टाउनु, भेट्नु, पाउनु भनेको हो। कुनै पनि व्यक्ति वा वस्तु भेट्टाउनु, पाउनु भनेको हो। भेट्नु, भेट्टाउनु, पाउनु। भेट्नु भनेको टु मिट यसो भनेको त होइन, भेटाउनु, पाउनु भन्ने अर्थमा हो भेट्नु। अङ्ग्रेजीमा खोमालाई to get, to find, to obtain भन्छौँ। Something or someone. To get or to obtain or to find something or someone भनेको हो। अब यसको प्रयोगको विषयमा म जानु अघि उच्चारण गर्न चाहिँ म अभ्यास गराउँछु यहाँहरूलाई। लिम्बू भाषामा ध्वनि पैदा गर्ने अभ्यास धेरै महत्त्वपूर्ण हुन्छ। अब खोमा, लामो खो भन्नुहोस् है, खोमा, खोमा। लामो भनेको फेरि बिहानभरै लाग्ने त होइन, तर तुलनात्मक रूपमा खोमा भन्दा खोमा अलिक लामो हुन्छ। हामी यहाँ खोमा भनौँ। अब यो खोमा भन्ने क्रियाको म वाक्य निर्माण गर्छु, यहाँहरू समक्ष प्रस्तुत गर्छु। मैले भेटाएँ अथवा पाएँ जस्तो भन्छौँ नि, जस्तो चिठी पाउनु, कुनै चिज भेटाउनु इत्यादि, यही अर्थमा सबै प्रसङ्ग बुझिदिनु होला। मैले भेटाएँ भन्नुपर्दा लिम्बू भाषामा खोसुङ, खोसुङ भन्नुपर्छ। म भेटाउँछु भन्दा, म पाउँछु अथवा भेटाउँछु भन्दा लिम्बू भाषामा खोसुङ, खोसुङ भन्नुपर्छ। म भेट्नेछु अथवा पाउनेछु भन्दाखेरि लिम्बू भाषामा खोसुङ, खोसुङ भन्नुपर्छ। तपाईँले एकजना, तपाईँले भेट्नुभयो, भेट्टाउनुभयो अथवा पाउनुभयो भन्दा के घोसु, के घोसु भन्नुपर्छ। तपाईँ पाउनुहुन्छ अथवा भेटाउनुहुन्छ भन्दा लिम्बू भाषामा के घोसु, के घोसु भन्नुपर्छ। तपाईँ पाउनुहुनेछ, तपाईँले पाउनुहुनेछ भन्दा लिम्बू भाषामा के घोसु, के घोसु भन्नुपर्छ। अब उहाँले, एकजना पुरुष वा स्त्री, उहाँले पाउनुभयो अथवा भेटाउनुभयो, भेट्नुभयो भन्दाखेरि चाहिँ लिम्बू भाषामा खोसु, खोसु भन्नुपर्छ। उहाँ भेटाउनुहुन्छ, पाउनुहुन्छ भन्दा लिम्बू भाषामा खोसु, खोसु भन्नुपर्छ। उहाँ भेट्नुहुनेछ, पाउनुहुनेछ अथवा उहाँले भेट्नुहुनेछ, भेटाउनुहुनेछ, पाउनुहुनेछ भन्दा लिम्बू भाषामा खोसु, खोसु भन्नुपर्छ। अब खोमा भन्ने क्रियाको केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू म निर्माण गर्छु र यहाँहरू समक्ष प्रस्तुत गर्छु। अब तपाईँ भेटाउनुहोस्, एकजना, तपाईँ भनेको एकजना, तपाईँ भेटाउनुहोस् भन्दा लिम्बू भाषामा खोसे, खोसे भन्नुपर्छ। तपाईँहरू भनेको दुईजना, तपाईँहरू भेटाउनुहोस् भन्दा खोसेछे, खोसेछे भन्नुपर्छ। तपाईँहरू भनेको दुईभन्दा बढीलाई चाहिँ भेटाउनुहोस् भन्दाखेरि खोसेमे, खोसेमे भन्नुपर्छ।